Hello everyone, welcome back to Nepal Online School. तपाईँहरू सम्पूर्णलाई नेपाल अनलाइन स्कुलमा फेरि पनि स्वागत छ। सानो सानो भाइ बहिनीहरू, आज हामीहरू हेर्न जाँदैछौँ क्लास 3को my English book. Class 3को my English बुकमा हामीले युनिट 2को सबै लेसनहरू हामीले ग्रामर पनि पढिसकेका छौँ होइन, डायलगहरूदेखि लिएर लेसनको सबै कुराहरू हामीले समावेश गरेर पढ्ने कोसिस गरिसकेका छौँ। जसमा चाहिँ आज हामीहरू हेर्नेछौँ युनिट 2को चाहिँ एसेसमेन्ट पार्ट। एसेसमेन्ट भन्नुको मतलब हामीले चाहिँ युनिट 2को लेसनहरूमा के के कुराहरू बुझ्यौँ होइन, के के कुराहरू जान्यौँ भन्ने कुराहरू हामी एकचोटि फेरि पनि रिपिट गर्नेछौँ र त्यसको साथसाथमा आफूले कुन कुन कुराहरू बुझेका छौँ त भनेर इभ्यालुएट पनि गर्नेछौँ। Okay, let's start. अब हामी 1 नम्बरमा हेर्न जाँदैछौँ। Listen to the teacher and repeat the rhyming words after him भनेको छ। राइमिङ वर्ड भनेको तपाईँहरूलाई मैले लास्ट टाइम पनि पढाउँदाखेरि भनिसकेको छु लेसनमा होइन, तालबद्ध राखिएका शब्दहरू। तालबद्ध भनेर भन्दै गर्दाखेरि कस्तो भनेदेखि लेख्दाखेरि अलिकति डिफ्रेन्ट लेखिन्छ होइन, अब त्यसको मिनिङ पनि डिफ्रेन्ट नै आउँछ प्रायः जसो ठाउँहरूमा। अनि हामीलाई भन्दाखेरि चाहिँ जस्तो कविताहरू गाउँदाखेरि जसरी मिलाउँछौँ नि हामीले होइन, राइम्सहरू गाउँदाखेरि जसरी गाउँछौँ नि, जस्तै "Twinkle twinkle little star, how I wonder what you are, up above the world so high, like a diamond in the sky" भन्छौँ नि हामीले होइन, एउटा तालबद्ध रूपमा हामीले गाउँछौँ नि। यसरी नै राइमिङ वर्ड भनेको पनि एउटा तालबद्ध भनेर हामीले भन्न सक्छौँ नेपालीमा बुझ्दाखेरि। अब त्यसको वर्डहरू के के हुन्छ, मैले तपाईँहरूलाई अगाडिको लेसनमा पढाइसकेको छु, तपाईँहरूले सम्झिनु भएको छ कि छैन होइन, यदि छैन भने पनि केही छैन, रिपिट गरौँ हामी। सुन्नुहोस् है ध्यान दिएर, आफ्नो कपीमा लेख्ने कोसिस गर्नुहोला। BALL ball, BALL ball, एउटा के भयो? बल भन्यो, खेल्ने बल भयो होइन। अर्को फेरि छ FALL fall, FALL fall, यो त फेरि वेदर क्लाइमेट भइहाल्यो होइन। हामीले चाहिँ यसरी पनि बुझ्न सक्छौँ है, कुनै पनि वर्ड लेख्दाखेरि लास्टमा चाहिँ भन्छ नि, जस्तै BALL BALL लेख्यौ, FALL के भयो त? लास्टको हेर्नुहोस् त सेम आइरहेको छ, लास्टको हेर्नुहोस् त सेम आइरहेको छ LL भनेपछि लास्टमा जुन वर्ड आएको वर्डको लास्ट लेटर चाहिँ जुन सेम हुन्छ नि त्यो पनि हामीले अलिकति मिलाएर बुझ्न सक्छौँ, बुझ्नुभयो नि। यसलाई पनि राइमिङ वर्ड भनिन्छ भनेर पनि बुझ्न सक्नुहुन्छ तपाईँहरूले। अर्को रहेको छ BOOK book, HOOK hook, से हेर्नुहोस् त लास्टमा के के आइरहेको छैन त। अर्को फेरि रहेको छ CAN can, PAN pan, बुझ्नुभयो नि। HEN hen, PEN pen, बुझ्नुभयो नि। BEET beat, FEET feet, बुझ्नुभयो नि। अर्को फेरि रहेको छ हाम्रो NINE nine, SHINE shine, बुझ्नुभयो नि। कति सजिलो छ हेर्नुहोस् त भाइ बहिनीहरू, कति मजाले बुझ्न सक्नुहुन्छ तपाईँहरूले। CAT cat, HAT hat, BUG bug, MUG mug, HEAD head, BED bed। लास्टमा हेर्नुहोस् त एउटै एउटै आइरहेको छ लास्टको लेटर चाहिँ। WILD wild, CHILD child। सुन्नमा उस्तै उस्तै सुन्यो। I hope तपाईँहरूले यो वर्डहरू लेख्नलाई पाउनुभयो होला, मैले फटाफट भनिनँ होला जस्तो लागिरहेको छ मलाई। अब हामी अर्को पनि हेर्न सक्छौँ एक्जाम्पलको लागि PIN pin, WIN win, LAMP lamp, CAMP camp, DRAW draw, SAW saw, RING ring, KING king। बुझ्नुभयो नि। यस्तो धेरै वर्ड्सहरू छन् जुन हामीले चाहिँ सुन्दामा एउटै सुन्न सक्छौँ, कस्तो भनेदेखि एउटा तालबद्ध रूपमा भन्न सक्छौँ होइन, तर हामीले लेख्दाखेरि र अलिकति त्यसको मिनिङ भने डिफ्रेन्ट आइदिन्छ, बुझ्नुभयो नि। ल, यसलाई भनिन्छ राइमिङ वर्ड्स। ओके, ल अब हामी 2 नम्बरमा हेर्न जाँदैछौँ। Listen to the teacher and complete the sentences भनेको छ। तपाईँहरूले पढेको यानि कि हामीले अगाडिको लेसनमा युनिट लेसन 7 अथवा 8 समथिङमा थियो होइन, हामीले परीको डेली लाइफ त हामीले डेली रुटिन त हामीले पढेका थियौँ होइन त, जसको चाहिँ कुराहरू अब हामी यहाँनिर गर्नेछौँ। सुन्नुभयो नि। अब एमा हेर्नुहोस् त, Pari wakes up at dot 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 भनेको छ। परी कति बजी उठ्ने गर्थ्यो तपाईँहरूलाई थाहा छ? हामीले पढिसकेको कुरा हो। Pari wakes up at 6 o'clock भनेर पढेको थियो हामीले, 6 ओ क्लक। ओके, अर्को रहेको छ she takes dot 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 after combing her hair भनेको थियो। के भनेको छ त्यसमा? हाम्रो एन्सर के थियो यसमा थाहा छ तपाईँहरूलाई? She takes dot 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 after combing her hair भनेको छ। She takes her dot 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 after combing her hair भनेको छ। उसले दाँत मुख धोइसकेपछि, कपाल कोरिसकेपछि के गर्ने गर्थ्यो त? 6 बजे उठेर चाहिँ सबै काम भइसकेपछि उसले खाजा खाने काम गर्थ्यो होइन त। She takes her breakfast.
Breakfast after combing her hair. उसले आफ्नो कपाल कोरिसकेपछि आफ्नो ब्रेकफास्ट यानि कि बिहानको खाजा खाने गर्छ भनेर भनेको थियो, होइन? हामीले त्यही कुरा मैले यहाँनिर रिपिट गरेको छु, नयाँ कुरा केही छैन यहाँनिर। सीमा रहेको छ she eats bread dot dot for breakfast भनेको छ। सी it's, अरू उसले के खान्थ्यो त? सी it's bread, अनि के थियो हाम्रो? ब्रेड एन्ड मिल्क, होइन त? She eats bread and milk for breakfast. उसले चाहिँ ब्रेकफास्टको यानि कि खाजाको लागि चाहिँ बिहान चाहिँ उसले चाहिँ she eats bread and milk भनेको चाहिँ पाउरोटी र दुध यानि कि रोटी र दुध खाने गर्छ भनेर लेख्न सक्नुहुन्छ तपाईँहरूले, किनकि हाम्रो एन्सर यही नै हो। थ्रीमा रहेको छ से भनेको छ, जुन चाहिँ हामीले आफ्नो कुराहरू भन्नुपर्ने छ, होइन? What did you do yesterday? तिमीले हिजो के गरेका थियौ? त्यो भएर त्यहाँनिर तपाईँहरूले लेख्न सक्नुहुन्छ what did you do yesterday? Yesterday I went to my friend's house भनेर लेख्न सक्नुहुन्छ। एस्टरडे I, तपाईँ कहाँ हुनुहुन्थ्यो एस्टरडे, त्यो लेख्नु होला है त। ओके, अर्को हामीले हेरौँ बी नम्बरमा what are you doing now? तपाईँहरूले के गर्दै हुनुहुन्छ? पढिराख्नु भएको छ, होइन त? Now I am studying, तपाईँहरू पढ्दै हुनुहुन्छ। STUDYING studying बिफोरको फर्म भयो। सीमा रहेको छ what will you do tomorrow? तपाईँहरू भोलि के गर्नुहुन्छ त? Tomorrow I will go school. भोलि म घर जाने, सरी स्कुल यानि कि मेरो विद्यालय जानेछु भनेर मैले यहाँनिर लेखेको छु। तपाईँहरूले आफू के गर्नुहुन्छ भोलि त्यसको काम यहाँनिर लेख्न सक्नुहुन्छ। ओके, ल अब हामी फोरमा हेर्न जाँदैछौँ। Read the text and complete the sentences भनेको छ। हामीलाई यहाँनिर सानो टेक्स्ट दिएको छ जुन हामीले अगाडिको लेसनमा पढिसकेका थियौँ, होइन? त्यो टेक्स्टलाई हेरेर चाहिँ यहाँनिर अलिकति हामीलाई चाहिँ त्यसको चाहिँ सेन्टेन्सेसहरू गर्नुपर्ने छ। यहाँनिर अलिकति एक्सर्साइज दिइरहेको छ हामीलाई, त्यो एक्सर्साइज हामीहरू गर्नेछौँ। Okay, let's start. Bikash, Manila, Sandesh and Nisha are classmates. Bikash, Manila, Sandesh र निशा चाहिँ उनीहरू सबैजना क्लासमेट्स। क्लासमेट्स भनेको एउटै कक्षामा पढ्ने साथीहरू, बुझ्नुभयो नि? They gathered at Nisha's house. उनीहरू सबैजना चाहिँ निशाको घरमा चाहिँ जम्मा भए। They played together all day because it was Saturday. बुझ्नुभयो नि? उनीहरू सबैजना चाहिँ निशाको घरमा जम्मा भएर चाहिँ खेले, धेरै खेले उनीहरूले। भनेपछि किन रहेछ त? किनभने स्याटरडे यानि कि शनिबार थियो। They played outside in the morning. उनीहरूले मर्निङ यानि कि बिहानको टाइममा बाहिर खेले। They played skipping and चोर पुलिस। उनीहरूले चाहिँ चोर पुलिस र डोरी पनि खेले। They ate lunch at 11:30. उनीहरूले चाहिँ बिहानको चाहिँ 11:30 बजे चाहिँ बिहानको लन्च पनि खाए, सरी लन्च पनि खाए दिउँसोको। Nisha's mom made their favourite items. उनीहरूले चाहिँ के भयो त 11:30 बजे लन्च गरिसकेपछि के भन्यो, के चाहिँ कुरा भयो भनेदेखि निशाको मम्मीले चाहिँ एकदमै मिठो उनीहरूको मनपर्ने खानेकुराहरू सबै कुराहरू बनाएका थिए, बनाउनु भएको थियो भनेर चाहिँ निशाको साथीहरूको लागि अथवा निशाको लागि पनि भनेर बुझ्न सक्नुहुन्छ। अब हामीले यति प्यासेज त पढ्यौँ, होइन त? प्यासेजमा हाम्रो कुन फर्ममा राखिएको छ? प्यासेजलाई हामीले सबै प्यासेजमा के छ त हाम्रो पास्ट फर्ममा राखिएको छ। हेर्न सक्नुहुन्छ यहाँनिर पास्ट फर्म प्लेड, होइन? प्लेड, अरू पनि धेरै छन् यहाँनिर, बुझ्नुभयो नि? ग्यादर्ड देख्नुभयो नि यहाँनिर, played, okay, ate, made, okay, यी सबै यहाँ अरू पनि छन्, होइन? यहाँ सबै के भयो त हाम्रो पास्ट फर्ममा भएको कुराहरू भयो, बुझ्नुभयो नि? भर्बको पास्ट फर्ममा छ कुराहरू। अब हामी एक्सर्साइज पार्ट हेरौँ। एमा रहेको छ Sandesh and Nisha are dot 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 भनेको छ। Sandesh and Nisha are classmates भन्न सक्नुहुन्छ, उनीहरू सबैजना क्लासमेट्स हुन्, होइन त? क्लासमेट्स। बीमा रहेको छ they gathered at Nisha's house on dot dot भनेको छ। कहिले त उनीहरू ग्यादर भएका थिए? Saturday, on Saturday. Okay, अर्को रहेको छ सी नम्बरमा they played dot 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 in the morning भनेको छ। उनीहरूले मर्निङमा कहाँ के खेलेका थिए त? They played outside in the morning, outside बाहिर खेलेका थिए, outside in the morning. Okay, B डीमा रहेको छ they had lunch at 11:30 AM, होइन त? 11:30 बजे चाहिँ उनीहरूले चाहिँ खाजा खाएका थिए बिहानको, सरी लन्च गरेका थिए, होइन त? बिहानको नभनौँ, लन्च गरेका थिए। त्यही भएर यहाँनिर 11:30 भनेर मैले यहाँनिर लेखिदिएको छु। They had lunch at 11:30 AM. बिहानको लन्च चाहिँ उनीहरूले चाहिँ 11:30 बजे गरेका थिए लन्च। फाइभमा रहेको छ find and write the meaning of these words भनेको छ। ब्रेकफास्ट भनेको के हो त हामीलाई त्यसको मिनिङ यहाँनिर लेख्नु पर्यो। च्याट भनेको के हो त त्यसको मिनिङ यहाँनिर लेख्नु पर्यो। त्यसपछि अर्को अब्जर्भ भनेको के हो त त्यसको मिनिङ लेख्नु पर्यो। हाइड भनेको के हो त्यसको मिनिङ लेख्नु पर्यो। हामी एकचोटि मिनिङ लेख्ने पनि कोसिस गरौँ है त भाइ बहिनीहरू। Okay, let's start. Breakfast भनेको के हो त हाम्रो? ब्रेकफास्टलाई चाहिँ First meal of the day भनेर पनि भन्न सक्छौँ है। First meal of the day, बिहानका दिनको चाहिँ फर्स्ट खाना भनेर चाहिँ ब्रेकफास्टको रूपमा हामीले मर्निङको खानालाई भन्ने गर्छ। त्यही भएर मैले first meal of the day भनेर भने। मैले च्याट भनेको गोसिपमा पनि भन्ने गर्छ हामीले। च्याटलाई हामीलाई गोसिप पनि भन्ने गर्छौँ चाहिँ। च्याटलाई के भन्छ त हामीले? गोसिप भन्न सक्छौँ, गोसिप पनि भन्न सक्छौँ होइन। हामीले यसमा चाहिँ, मैले चाहिँ यसमा चाहिँ कन्भर्सेसन भने होइन, कन्भर्सेसन अथवा GOSSIP gossip पनि हुन्छ, बुझ्नुभयो नि। च्याटिङ विथ समवन एल्स भन्छौँ नि होइन, I'm chatting with my friend, I'm chatting with my parents भन्छौँ नि, त्यस्तो किसिमको। अब्जर्भ भनेको के हो त हाम्रो? अवलोकन गर्नु। अब्जर्भ भनेको के हो त? अब्जर्भ भनेको के हो त भाइ बहिनीहरू? अवलोकन गर्नु। अब अवलोकन गर्नु हामीले इङ्ग्लिसमा के भन्छौँ त्यसलाई? हामीले चाहिँ नोटिस पनि भन्न सक्छौँ होइन। ओके, नोटिस नै भन्नु यसलाई, नोटिस नै भनिदिउँ। नोटिसिङ समथिङ होइन, केही कुराहरू ध्यान लिएर हेर्नु, ध्यान दिएर हेर्नु, के रहेछ कस्तो रहेछ भनेर होइन, बुझ्न खोज्नु, त्यसलाई पनि भन्न सक्छौँ हामीले। अब अर्को रहेको छ हाम्रो हाइड। हाइड भनेको के हो त हाम्रो? लुकाउनु भइहाल्यो होइन। हाइड भनेको के हो त भाइ बहिनीहरू? हाइड भनेको लुकाउनु। लुकाउनुलाई हामीले इङ्ग्लिसमा के भन्छौँ त? अर्को मिनिङ फेरि के रहेको छ हाम्रो बुझ्ने तरिकाले के पनि बुझ्न सक्छौँ फेरि हामीले चाहिँ अलिकति चाहिँ हामीले चाहिँ लक अप पनि भनेर भन्न सक्छौँ होइन। लकअप भनेर पनि भन्न सक्छौँ अथवा हामीले सिक्रेट भनेर पनि भन्न सक्छौँ। हाइडलाई चाहिँ हामीले कन्सिल भनेर पनि भन्न सक्छौँ होइन। कुनै पनि ठाउँमा राखेको ठाउँमा नभेट्नु अथवा लुकाउनु, सिक्रेट पनि भन्न सक्छौँ होइन। सिक्रेट पनि भन्न सक्छौँ त्यसलाई है। ओके, अब हाम्रो 6 नम्बरमा रहेको छ look at the pictures and write a story भनेको छ। हामीलाई फोटोमा हेर्नुपर्नेछ, त्यसपछि हामीलाई चाहिँ स्टोरी लेख्नुपर्नेछ। अब यसो यहाँनिर पिक्चरमा हेर्नु त के के छ कुराहरू यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँहरूले राम्रोसँग। एकजना सानो नानी चाहिँ यस्तो गरेर हात पुरै तन्काएर, दुईवटा हात तन्काएर उठेकी छिन्। कति बजे उठेकी छिन् त? 6 बजे उठेकी छिन्। त्यसपछि खाजाहरू खाएकी छिन्, त्यसपछि स्कुल गएकी छिन्, त्यसपछि स्कुलमा पढेकी छिन्, साथीहरूसँग खेलेकी छिन् अनि घर फर्केकी छिन्। त्यो कुराहरू चाहिँ यहाँनिर लेख्नु पर्यो। Luna woke up at 6 o'clock in the morning. यहाँ चाहिँ लुना भन्ने एउटा सानो नानीको चाहिँ कुरा रहेको छ, डेली रुटिन रहेको छ हाम्रो, जुन यहाँनिर चाहिँ हामी अब गर्न जाँदैछौँ। कसको त? लुना भन्ने सानो एउटा नानीको। ओके, हामीले यहाँनिर फर्स्टमा हेर्न सक्छौँ Luna woke up at 6 o'clock in the morning भनेको छ। लुना चाहिँ बिहानको 6 बजे चाहिँ उठ्ने गर्छिन्, उठेकी छिन् भनेर भनेको छ हामीलाई होइन। वोक अप भन्ने बित्तिकै हामीलाई पास्ट फर्ममा दिएको छ। हामीलाई यहाँनिर चाहिँ सेन्टेन्स चाहिँ पास्ट फर्मको भर्बमा चाहिँ हामीलाई सेन्टेन्स बनाउनु पर्नेछ। ओके, ल अब सुरु गरौँ। यहाँनिर वोक अप भनेर त उठिसकेको छ होइन। त्यसपछि के गरेछ त? लुनाले के गर्छिन्? खाना खाएकी थिइन् होइन त। Luna ate her breakfast होइन। त्यसपछि लुना स्कुल गएकी छिन् होइन त। यहाँनिर लुना वेन्ट स्कुल होइन। त्यसपछि अर्को के छ त हाम्रो यहाँनिर? लुना स्कुल क्लासमा छ नि होइन त। यहाँनिर हेर्नुहोस्, अब लुनाले कति बजे क्लास जोइन गर्छिन् त्यो पनि लेख्न सक्नुहुन्छ। आफ्नो क्लासको रुटिन जे छ होइन, तपाईँहरूको स्कुलको रुटिन जे छ त्यसमा पनि लेख्न सक्नुहुन्छ तपाईँहरूले। Okay, Luna woke up at 6 o'clock in the morning. Luna ate her breakfast and she went to her school. उनी आफ्नो स्कुल जान्छिन्। त्यसपछि Luna studied with her friends and at 4 o'clock she came back अथवा रिटर्न होम भनी लेख्न सक्छौँ हामीले। ओके, सी केम ब्याकै लेखौँ, सी केम ब्याक होम भनेर हामीले लेख्न सक्छौँ। तपाईँहरूले आफ्नो वेमा पनि बनाउन सक्नुहुन्छ, मैले भनेकै जसरी बनाउनुपर्छ भन्ने पनि छैन। Luna woke up at 6 o'clock in the morning. Luna चाहिँ बिहानको 8 बजे उठेकी थिइन्। Luna ate her breakfast and she went to her school. Luna चाहिँ के गरिन् त? 6 बजे उठेकी थिइन्। त्यसपछि उनले आफ्नो खाजा खाइन् र उनी स्कुल गइन्। Luna ate her breakfast and she went to her school. उनी आफ्नो स्कुल पनि गइन्। त्यसपछि Luna studied with her friends and At 4 o'clock she came back home, उनी घर फर्केकी थिइन् भनेर मैले यहाँनिर लेखेको छु। यसरी नै तपाईँहरूले पनि लेख्न सक्नुहुन्छ। ओके, ल भाइ बहिनीहरू, हामीले ती सबै प्र्याक्टिस गरिसकेका छौँ। आशा गर्दछु तपाईँहरूले बुझिसक्नु भएको छ होला युनिट टूमा हामीले के के पढ्यो भनेर। युनिट टूमा चाहिँ हामीले चाहिँ धेरै कुराहरू पढेका छौँ, जसमा हामीले चाहिँ भर्बको फर्म्सहरू पनि पढेका थियौँ होइन, धेरै कुराहरू। त्यसको साथसाथमा चाहिँ अर्को ग्रामरको नि हामीले धेरै पाठहरू पढिसकेका छौँ भनेदेखि हामी नेक्स्ट भिडियोमा भनेदेखि अब लेसन या सरी युनिट 3 हामीहरू गर्ने जाँदैछौँ। I hope तपाईँहरूले राम्रोसँग पढिराख्नु भएको छ होला। प्र्याक्टिस ग्रामरको धेरैभन्दा धेरै प्र्याक्टिस गर्नुहोला, किनभने जति धेरै प्र्याक्टिस गर्नुहुन्छ त्यति तपाईँहरूलाई सजिलो हुँदै जान्छ। र मैले इच एन्ड एभ्री लेसनको चाहिँ सेन्टेन्स यानि कि हाम्रो चाहिँ प्यासेजहरू जति पनि छन् नि होइन, त्यहाँ पढाउँदाखेरि चाहिँ मैले जुन लेसनको चाहिँ जुन चाहिँ ग्रामर पार्ट पढाइरहेको हुन्छ, जस्तै मैले अब अगाडिको भिडियोमा चाहिँ पास्ट भर्बको पास्ट फर्म पढाइरहेको थिएँ भनेदेखि चाहिँ ग्रामरको चाहिँ त्यो लेसनमा एउटा जस्तै लेसन 9मा हामी अगाडि हेरौँ होइन, जस्तै मैले तपाईँहरूलाई लेसन 9मा चाहिँ मानिलिउँ कि मैले तपाईँहरूलाई चाहिँ ल के लेसन 9 होइन, ओके जस्ट अ मिनट, हामीले चाहिँ लेसन 10मा, ओके लेसन 10मा मैले तपाईँहरूलाई चाहिँ सिङ्गुलर अब प्लुरल भर्बको फर्म अनि त्यसको साथसाथमा चाहिँ हामीले चाहिँ अरू के के पढेका थियौँ त, त्यसमा चाहिँ हामीले चाहिँ अलिकति प्यासेजहरू पनि पढेका थियौँ भनेदेखि र त्यसको साथसाथमा हामीले चाहिँ पास्ट फर्म पनि पढेका थियौँ होइन त हामीले। हो त्यो पास्ट फर्म पढेका थियौँ भनेदेखि चाहिँ त्यो पास्ट फर्ममा चाहिँ हामीले त्यहाँनिर भएको लेसनको चाहिँ पुरै प्यासेज पढेका थियौँ। हेर्नुहोस् त ल, अब मैले यहाँनिर सबै यो चाहिँ आइएनजी फर्म यानि सरी आइएनजी भनिरहेको छ, मैले फ्युचर फर्ममा सबै कुराहरू गरेको थिएँ होइन त। यहाँनिर हेर्नुहोस् त ल, फ्युचर फर्ममा थियो भनेदेखि चाहिँ हामीले युनिट 2को लेसन 9 चाहिँ हामीले चाहिँ फ्युचर फर्म भर्बको चाहिँ फ्युचर फर्म पढेका थियौँ भनेदेखि यो लेसनको चाहिँ हामीले पुरै प्यासेजहरू कुन कुन पार्टमा पढेको थियौँ भनेर पनि त्यो लेसनमा पनि हामीले बुझ्न सक्छौँ। हेर्नुहोस् त ल, लेसनमा पनि हामीले त्यसरी नै पढ्छौँ, यानि कि प्यासेजमा पनि तपाईँहरूको ग्रामरलाई चाहिँ अलिकति एड गरेर चाहिँ धेरै कुराहरू जोडिएको हुन्छ। त्यही भएर प्यासेज पढ्दाखेरि पनि तपाईँहरूले याद गर्नुपर्छ कि हामीले यो लेसनमा यो ग्रामर पढ्दैछौँ, त्यही भएर यो प्यासेजमा चाहिँ हामीलाई चाहिँ त्यो ग्रामरको वेमा चाहिँ हामीलाई चाहिँ यहाँनिर प्यासेजमा दिएको छ, हामीले त्यसरी बुझ्नुपर्छ भनेर तपाईँहरूले बुझ्न सक्नुहुन्छ। ओके, हस् त भाइ बहिनीहरू, आजको लागि यति नै। यदि तपाईँहरूलाई कुनै पनि किसिमको कन्फ्युजन छ होइन, सोध्न सक्नुहुन्छ। तपाईँहरूलाई हाम्रो नेपाल अनलाइन स्कुलको फोन नम्बर रहेको छ 9849595895। Okay, thank you so much everyone, have a nice day.